सबै मित्रहरू र यो तालिमका लागि यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरू, यो चाहिँ सत्यवती गाउँपालिकाले यो अलिकति चाहिँ नि आफ्नो गाउँका लागि चाहिने आवश्यक जनशक्ति यहीँ तयार गर्ने भन्ने उद्देश्यका साथ धेरै कार्यक्रमहरू अगाडि बढाएको छ। जस अन्तर्गत यो हाउस वायरिङ, प्लम्बिङ विभिन्न किसिमका शीर्षकहरूमा हामीले तालिम सञ्चालन गरेका छौँ। अहिले ठुलो लुम्पेकमा पनि तालिम भइरहेको छ, पम्फुकामा तालिम भएको छ, यहाँ पनि तालिम तपाईँहरू सुरु गर्न गइरहनु भएको छ। र यो चाहिँ नि आफूले नगरेसम्म यो केही पनि हुँदैन। किन भन्दा गरेर श्रम गरेर चाहिँ नि पैसा आर्जन गर्ने बानिको विकास पनि हामीले गर्न जरुरी छ। अहिले यहाँबाट थुप्रै युवाहरू चाहिँ 40,000, 50,000, 30,000 कमाउनका लागि विदेशका खाडीमा गइरहेका छन् र त्यो युवाहरूलाई यहाँ चाहिँ नि एउटा रोजगार बनाउने पनि यो कार्यक्रमको उद्देश्य भएको हुनाले अहिले हामीले यहाँ चाहिँ तालिम व्यावसायिक हाउस वायरिङको चाहिँ तालिम सञ्चालन गर्न गइरहेका छौँ र यसमा तपाईँहरू तालिम लिनका लागि आउनु भएको छ। अत्यन्तै मेहनत गरेर, अत्यन्तै ध्यान दिएर तपाईँहरूले यो तालिममा भरपुर रूपमा आफू सक्षम बन्नुहोस्, यो शुभकामना तपाईँहरूलाई दिन म चाहन्छु। र अत्यन्तै दक्ष चाहिँ तालिमकर्मीहरू आउनु भएको छ, उहाँहरूलाई हामीले यो जिम्मेवारी दिएका छौँ। राम्रा मान्छेहरू तालिममा ल्याएका छौँ भनेर भन्नुभएको छ। तपाईँहरूलाई केही लागेको खड्केको कुरा पनि राख्न सक्नुहुन्छ, केही अप्ठ्यारो परे पनि हामीलाई भन्न सक्नुहुन्छ, किनभने हामीले यसको जिम्मेवारी उहाँहरूलाई दिएका छौँ। र तपाईँहरू भरपुर रूपमा तपाईँहरू सक्षम बन्नुहोस्। यो तीव्र बजारीकरण भइरहेको छ, गाउँपालिकाको सेन्टर पनि छ, जागिर खोज्नका लागि आफ्नो चाहिँ नि रोजगार खोज्नका लागि बाहिर जान पर्ने जरुरी पनि छैन। जति अहिले यहाँ 10 जनाले तालिम लिने कुरा भइरहेको छ, दसैँजनालाई मेरो विचारमा चाहिँ यही बजारमा, यही गाउँको सेरोफेरोमा चाहिँ तपाईँहरूलाई काम पुग्छ। त्यसो हुँदा तपाईँहरू सक्षम बन्नुहोस्, तपाईँहरूलाई हार्दिक शुभकामना छ। र यो झन्डै 45 दिन चल्ने कार्यक्रम हो। 45 दिनसम्म तपाईँहरू विचलित नभएर, किनभने यो तालिम लिनका लागि आफ्नो गाउँ छोडेर बाहिर पनि जान पर्थ्यो, पैसा पनि तिर्न पर्थ्यो, दुःख पनि गर्न पर्थ्यो भने अहिले यो तालिम यहीँ हाम्रो गाउँमा सञ्चालन भएको छ। तपाईँहरूलाई फिस पनि लाग्दैन, तपाईँहरूले मेहनत गरेर यो सिकेर आफू सक्षम बने हुन्छ। तपाईँहरू सक्षम बन्नुहोस्। अब प्लम्बिङको पनि थुप्रै चाहिँ आवश्यकता छ यहाँ। धेरै मान्छे चाहिँ अब कसलाई केमा रुचि छ, तपाईँलाई केमा रुचि छ भनेर हामीले फर्म पनि भराएका थियौँ। त्यही सिलसिलामा अहिले चाहिँ जसलाई जेमा इन्ट्रेस्ट छ त्यसैमा तालिम पनि दिएका छौँ। त्यसो त यहाँ थुप्रै अवसरहरू छन्। बाहिरबाट विदेशबाट आएर यहाँ एउटा मार्बल लाउने मिस्त्रीले दिनको 4,000 कमाएर जान्छ। यहाँका श्रमिकहरूले चाहिँ नि, यहाँका चाहिँ युवाहरूले यहाँ काम गर्न पर्यो भने 500-700 काम गर्न पर्ने अवस्था हुन्छ। त्यसो हुँदा सिपको निकै ठुलो महत्त्व छ। कुनै न कुनै कुरामा दक्ष हुने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। तपाईँहरूलाई एउटा अवसर प्रदान भएको छ, तपाईँहरूले मेहनत गरेर सक्षम बन्नुहोस्। र यो सत्यवती गाउँपालिकाको हाउस वायरिङको जुन चाहिँ आवश्यकता छ त्यसलाई परिपूर्ति गर्नुहोस्। र अन्त अरू कुनै पालिकामा चाहिँ ल हाउस वायरिङको एउटा तालिम दिने मान्छे चाहियो भन्दा तपाईँहरू तालिमकर्ता बनेर पनि त्यहाँ जान सक्ने गरी तपाईँहरू सक्षम हुनुहोस्। यही शुभकामना दिँदै यो तालिम 45 दिने तालिम हो। यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
हजुरहरूलाई अब यो सम्बन्धी यो चाहिँ बजारको यो हाम्रो व्यवस्थापन, बजार व्यवस्थापन हुँदाखेरि जुन घरहरू बन्छन् तिनीहरूको लागि पनि एकदम अत्यावश्यक कुरा हो। त्यो भएर गाउँपालिकामा हामीले चाहिँ धेरै सानो सानो चिजहरू बिग्रियो भने पनि हामी टाढा टाढाबाट मान्छे बोलाउनु पर्ने, अलिकति चाहिँ खर्चिलो बढी हुने सानो कामको लागि पनि टाढाबाट बोलाउँदाखेरि, त्यो भएर हामीले आफ्नो गाउँपालिकामै उत्पादन गरेपछि तालिम दिनुपर्छ र उहाँहरूलाई व्यवसाय पनि हुन्छ, हाम्रो लागि काम पनि समस्या पनि नहुने भनेर नै हामीले गत सालदेखि नै यो सुरु गराएको। तर अब कोभिडको कारणले गर्दाखेरि अनि त्यस्तै विभिन्न कारणवश तालिम चाहिँ सम्पन्न हुन सकेन। तर पनि त्यसमा तालिम लिएकोमा आज कति दुईजना मात्रै हो, यो फेरि पुनः तालिम लिएको होइन, 40जना उता गत सालको भयो होइन, अहिले चाहिँ
होइन, 40 जना। अहिले त 80 जना, 80 जना, 85 जना हुन्छ, 80।
यो हाम्रो जुन हामीले सोचेको गाउँपालिकाले सोचेको लक्ष्य अनुसार अब यसमा चाहिँ हजुरहरूको आफ्नो विचारमा भर पर्छ। हामीले यो तालिम लिएर काम गर्ने कि के गर्ने भन्ने कुरा, त्यसमा चाहिँ कतिको हजुरहरूको ध्यान जान्छ।
अनि त्यही अनुसार हजुरहरूले अब यो सर्टिफिकेट त पाइन्छ नि त होइन, सर्टिफिकेटको पनि अब हजुरहरूलाई यदि बस्नै मन लागेन, विदेश जान्छु केही हुन्छ भनेपछि सर्टिफिकेटको पनि केही महत्त्व हुनसक्छ।
यो सिपमूलक तालिम सिकिसकेपछि सरकारको जुन उद्देश्य हो त्यो उद्देश्य पुरा गर्न यहाँहरू सफल हुनुहोस्, त्यसको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा सरकारको राज्यको धेरै लगानी छ, तपाईँहरूलाई तपाईँहरूकै ठाउँमा आएर निःशुल्क चाहिँ तालिम जो सरकारले चाहिँ दिएको छ त्यसको निम्ति यहाँहरू अत्यन्त चाहिँ भाग्यमानी पनि हुनुहुन्छ। यसको लागि आफ्नो पैसा चाहिँ खर्च गरेर बाहिर गएर तालिम चाहिँ सञ्चालन गर्दा हुने व्यवहार त छँदैछ, घरमै चाहिँ नजिक आएर चाहिँ निःशुल्क तालिम दिँदा त्यसको महत्त्व यहाँहरूले बुझ्न सक्नु भएन भने भोलिका दिनमा त्यसको घाटा चाहिँ नि सरकारलाई जो लगानीको घाटा त भइ नै रह्यो, त्यसपछि त्यसको चाहिँ यहाँको जीवनमा पर्ने घाटाको मूल्य त छँदै छैन। त्यसलाई बुझेर काम गर्नु हुन मेरो चाहिँ एकदम आग्रह र अनुरोध छ। जब यहाँहरू तालिमबाट सिप सिकेर पारङ्गत भएर व्यवसायतर्फ अगाडि जब बढ्नुहुन्छ त्यति बेला यो तालिमको औचित्य र सफलता भएको हामीले ठान्नेछौँ। भोलिका दिनमा यो तालिमबाट चाहिँ सिकेर यहाँहरू चाहिँ ठाउँ ठाउँमा व्यवसाय गरेर यो लघु उद्यम चाहिँ सिप सिकेको चाहिँ उहाँ हुनुहुन्छ प्रशिक्षक, त्यहाँ पाइन्छ भन्ने चाहिँ त्यो वातावरण भयो भने त्योभन्दा ठुलो कुरो अरू केही पनि हुन्न। र यहाँहरूको चाहिँ त्यो व्यावसायिक जीवनमा आर्थिक चाहिँ स्तरमा अलिकति चाहिँ फड्को मार्नुहुनेछ। त्यसको लागि सिप सिकिसकेपछि तपाईँको कहीँ गए पनि कुनै समस्या पर्दैन।
तालिम भनेको तालिममै सीमित नरहेर तालिमबाट सिकेर हामीले फाइदा लिनका लागि हाम्रा धेरै कुराहरू हाम्रा प्रवक्ता मित्रहरूले यहाँ भनिसक्नु भएको छ, यसलाई मैले दोहोऱ्याइरहन नपर्ला। तर पनि एउटा कुरा के भयो त भनेर भन्दाखेरि मैले अहिलेसम्मको इतिहास हेर्दा तालिम लिने, सिप सिक्ने, जान्ने, तर मैले जानेको छु भनेर घर बस्ने, अन्त नहिँड्ने, यति थोरै पैसा आदि इत्यादि भनेर भन्ने, ती गाउँलाई पनि त्यो कुरा थाहा नहुने। जस्तै हाम्रो प्रशिक्षक खिमलाल भण्डारी होइन, उहाँ अहिले एउटा प्रशिक्षक बनेर यहाँ आउन सक्ने मान्छे होइन, यो वास्तविक प्रचार प्रसारको कमीले होला अथवा रुचिको कमीले हो कि उहाँलाई होइन त्यही नजिक छिमेकमा त बोलाउँछन् होला, तर बाहिरबाट पनि जुन यस्तो प्रशिक्षक बन्न सक्ने तागत भएको मान्छे, यस्तो क्षमता भएको मान्छेको अरू खै त कार्यक्रम। हेर्नुहोस्, भर्खरै एउटा उदाहरणको लागि राजु साई भन्ने थोरैका मान्छे आएर यहाँ हाउस वायरिङ गरेर उनले घडेरी किने, घर बनाए, व्यवसाय चलाएका छन्। आखिरी हामीले यसरी यसलाई यसको महत्त्व बुझेर हामी त्यसरी गएको भए त्यो अवस्थामा हामी पनि पुग्न सक्थ्यौँ। यहाँ हामीले थुप्रै तालिम दिएका छौँ। अब यो सत्यवती गाउँपालिकाको जन्म भइसकेपछि मात्रै होइन, त्यसभन्दा अघि पनि हामीले धेरै तालिम दिएका हौँ यहाँ। तर ती तालिम गरेका मान्छेहरू अहिले हराउनु भएको छ, हामी खोजेर औँलामा गन्नुपर्छ। सिलाइ कटाइको सन्दर्भमा भन्ने हो भनेदेखि हामी दुई दुई पटक तालिम दियौँ, अहिले एकजना महिलाले मात्रै व्यवसाय चलाउनु भएको छ।